हामी नेपालीहरूलाई 24 घन्टा जहाँ जाँदा पनि चाहिने यी पाँचवटा नेपाली एप्सहरूको बारेमा म आज जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई क्रमशः यी एपहरूको बारेमा भन्न गइरहेको छु। सुरु गरौँ भिडियो यहाँबाट। सबैभन्दा पहिला कुरा गरौँ हाम्रो पात्रोको।
साथीहरू, यो रहेको छ हाम्रो पात्रो। म ओपन गर्दैछु। हाम्रो पात्रोमा के के फ्युचर रहेको छ म तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु। सिम्पली तपाईँहरूले यहाँबाट आफ्नो इमेल हालेर आइडी पनि क्रिएट गर्न सक्नुहुनेछ। यद्यपि तपाईँहरूले अब यसको फ्युचर हेर्नको लागि यहाँनिर क्लिक गर्नुहोला। म क्लिक गर्दैछु। अब यहाँनिर क्लिक गरेपछि हाम्रो पात्रोको यति धेरै फ्युचरहरू रहेका छन्। समाचार, हाम्रो पात्रो हेल्थ है, रिचार्ज गर्न पनि पाउनुभयो। हाम्रो ज्योतिषहरूलाई तपाईँहरूले सम्पर्क गर्न पनि सक्नुभयो। त्यसपछि हाम्रो पात्रो हैन, सन्देश इनबक्स, यो हाम्रो पात्रोले तपाईँहरूले म्यासेज गर्न सक्नुभयो। त्यसपछि मेरो बारेमा भनेको आफ्नो बारेमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने पनि त्यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी समाचार नोटिफिकेसन भनेको नोटिफिकेसन, यो समाचारहरूको नोटिफिकेसन तपाईँलाई अन गर्न पनि पाउनुभयो। भोट गर्नुहोस् भनेको छ, यो जुनै पनि उमा चाहिँ भोट गर्न सक्नुहुनेछ। अब तपाईँहरूले यहाँनिर रेडियो पनि सुन्न सक्नुहुनेछ है हाम्रो पात्रोबाट। यो त सबैले थाहा भएको कुरो हो। जस्तै रेडियोहरूले हाम्रो पात्रोमा पनि छ भनेको चाहिँ तपाईँहरूले रेडियो सुन्न चाहनुहुन्छ, यहाँ क्लिक गरेर तपाईँ कुन ठाउँको कुन रेडियो सुन्न चाहनुहुन्छ सर्च गर्नुभयो भने सिम्पली भेटाउन सक्नुहुनेछ। त्यसै गरी यहाँनिर अडियो भनेको छ, तपाईँहरूले म्युजिक पनि सुन्न पाउनुभयो। अझै नयाँ फ्युचरहरू के लिएको छ भने चाहिँ भिडियो पनि हेर्न पाउनुभयो तपाईँहरूले। जस्तै युट्युबमा हामीले भिडियो हेर्छौँ त्यो पनि हेर्न पाउनुभयो। हाम्रो गेम्स भनेको छ, तपाईँहरू गेम्स पनि खेल्न पाउनुभयो होइन। अनि भाषा रहेको छ, यहाँनिर भाषा चुज गर्ने, अनि आफ्नो कुण्डली पनि यसरी हेर्न पाउनुभयो। अझै धेरै साथीहरूले बिहान पख उठिसके पश्चात आफ्नो राशि हेर्ने चलन हुन्छ होइन, राशिफल। त्यसैले गर्दा यहाँनिर तपाईँले राशिफलमा क्लिक गरेर आफ्नो राशि कुन हो त्यो पनि हेर्न सक्नुहुन्छ। फ्रक्स भनेको छ, यहाँनिर चाहिँ यो सेयर मार्केटको हो, तपाईँको सेयर मार्केट तल गयो माथि गयो त्यो पनि हेर्न सक्नुहुन्छ। सुन चाँदीको यो यहाँनिर देखाइरहेको छ रेटहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी तरकारी बजार भनेको छ, तरकारी बजारमा कुन तरकारी आजको मूल्यमा कति भयो त्यो पनि हेर्न सक्नुहुन्छ। नोट टिप्पणी भनेको छ, यहाँनिर नोट टिप्पणी तपाईँहरूले आफ्नो टिप्पणीहरू पनि उ गर्न सक्नुभयो। अनि सुविधा अनुरोध भनेको छ, यहाँनिर सुविधाहरू रहेका छन्। तलतिर देख्नुहुन्छ सेटिङ अनि लगइन भने लगइन गर्न सक्नुहुन्छ। यसको फ्युचरहरू यही रहेको छ हाम्रो पात्रोमा। तपाईँहरूले अन गर्नुभएको छैन भने र इन्स्टल गर्नुभएको छैन भने सिम्पली तपाईँहरू उता गएर यहाँनिर प्ले स्टोरमा गएर यसलाई चाहिँ डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ।
त्यसै गरी 2 नम्बरमा रहेको छ हामीलाई आवश्यक पर्ने नागरिक एप।
साथीहरू, यहाँनिर देख्नुहुन्छ यो रहेको छ नागरिक एप, जहाँ कि नेपाल सरकारको एप रहेको छ। यसलाई क्लिक गर्नुभयो भने तपाईँहरूलाई यहाँनिर भित्र जानुभयो भने तपाईँले तपाईँको सम्पूर्ण डकुमेन्टहरू यहाँबाट पाउन सक्नुहुनेछ है। जस्तै तपाईँको passport, driver licence, PAN card, नागरिकता, त्यसपछि सरकारी तपाईँको प्रेस कार्डहरू, हरेक चिजहरू तपाईँको जति पनि सरकारी कारोबारहरूमा तपाईँको आइडी रहेका छन् यहाँबाट पाउन सक्नुहुनेछ। यसलाई तपाईँले सिम्पली तपाईँको आफ्नै मोबाइलको प्ले स्टोरमा गएर यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। यसको भित्र गएर पनि म देखाउन सक्थेँ तपाईँहरूलाई। सिम्पली यो गभर्मेन्टको एप भएको हुनाले यसमा चाहिँ सम्पूर्ण डिटेल्स, एउटा यो डकुमेन्ट सम्बन्धी सम्पूर्ण पाएको हुनाले यहाँ चाहिँ स्क्रिन रेकर्डमा देखाउन चाहिँ मिल्दैन। त्यही भएर मैले यो थोरै तपाईँहरूलाई एपको बाहिरको मात्रा देखाएको छु। जुन कि तपाईँहरूले यसलाई लगइन गर्नको लागि जहाँ तपाईँले नम्बर हाल्नुभएको छ होला, त्यो नम्बरलाई हाल्नुभयो भने इन्स्टल गरेर यो एपलाई, त्यसपछि तपाईँले कोड नम्बर आउँछ, कोड नम्बर सेलेक्ट गरेर भित्र गएर तपाईँको सम्पूर्ण डकुमेन्टहरू एटलिस्ट तपाईँले कुनै यात्रामा हिँड्नुभयो, ड्राइभर लाइसेन्स बोक्नु भएको छैन भने यो एप छ जहाँ कि तपाईँले मोबाइलमा इन्स्टल गरेर अलरेडी यो अकाउन्टलाई क्रिएट गरेर राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईहरुले यसलाई ओपन गरेर तपाईको ड्राइभर लाइसेन्स ट्राफिकले देखाउन सक्नुहुन्छ। अथवा तपाई जुन पनि कारोबार गर्नुभएको छ, तपाईसँग जुन तपाईको डकुमेन्ट बोक्नु भएको छ भने यो एप छ भने यो एपमा रहेको मान्यता हुनेछ भनेर नेपाल सरकारले पनि सूचना जारी गरेको छ। त्यसले गर्दा यो एप एकदमै महत्त्वपूर्ण रहेको छ हामी नेपालीहरूको लागि। सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ, यो एप चाहिँ डाउनलोड गरेर राखिहाल्नु होला है त।
त्यसैगरी 3 नम्बरमा रहेको छ हाम्रो किबोर्ड।
साथीहरु, म हाम्रो किबोर्डलाई ओपन गर्दैछु। यहाँनिर ओपन गर्नुभयो भने यसमा चाहिँ के रहेको छ भने तपाईँ लुडो पनि खेल्न सक्नुहुनेछ। नेपाली डिक्सनरी भनेको छ, नेपाली डिक्सनरी यहाँनिर गएर सर्च गर्न सक्नुहुन्छ। हाम्रो न्युजहरू भनेको छ, हाम्रो न्युजहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ न्युजहरू है त। अब यहाँनिर भनेको छ थिमहरू भनेको छ, थिमहरू कस्तो खाले थिमहरू हाल्न चाहनुहुन्छ तपाईहरु, यहाँनिर थिममा चाहिँ क्लिक गर्नुहोला यहाँनिर थिममा। अनि त्यसपछि यहाँनिर भनेको छ जस्तै तपाईहरुले सेटिङमा जानुभयो भने यहाँनिर सेटिङ मिलाउन सक्नुहुनेछ। अनि त्यसपछि तपाईहरु यहाँ सहयोग भनेको छ, तपाईहरुले कुनै सहयोग नबुझ्यो खण्डमा यहाँनिर तपाईहरुले सहयोग पठाउन सक्नुहुनेछ। अब जस्तै तपाई लुडो खेल्नु पर्यो भने यहाँनिर लुडोमा क्लिक गर्न सक्नुहुन्छ हैन अनलाइनबाट। अनि त्यही डिक्सनेरी, नेपाली डिक्सनेरी पढ्न चाहनुहुन्छ भने यहाँनिरबाट तपाईहरुले भेटाउन सक्नुहुन्छ। त्यसै गरी न्युजहरू हेर्न चाहनुहुन्छ भने यहाँनिर रहेको छ। यो हाम्रो किबोर्डले पनि यस्तो खाले फ्युचरहरू लिएको छ यो हाम्रो किबोर्डले पनि। अब तपाईहरुले जस्तै म्यासेन्जरमा अथवा तपाईहरुले टाइपिङ गर्नको लागि नेपाली टाइपिङ गर्न यहाँनिर अहिले मैले नेपाली टाइपिङ यहाँ मेरो भइरहेको छ। अब रोमनबाट पनि जस्तै हजुर HAJUR हजुर है, यो ट्याक्क माथि आयो क्या। अनि त्यसपछि तपाईहरुले कटा हो हैन, के क टी ए ता कटा हो, यस्तो तरिकाले है त। अब तपाईहरुले एक एक अक्षरबाट पनि यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै भिडियो हेर्दै हो है त, भिडियो हेर्दै हो, यस्तो तरिकाले। तपाईले यो सेटिङ गराउनको लागि सिम्पली तपाईहरुले यहाँनिर यसमा दाब्नुहोला, यहाँनिर दबाउनुस् भन्ने छ। कस्तो खाले तपाईहरुले यहाँनिर थिमहरू राख्न चाहनुहुन्छ हैन, ब्लक, क्लासिक, ब्रिज, सेतो हैन, हरेक प्रकारको यहाँनिर राख्न सक्नुहुन्छ। तपाईहरुले यो चाहिँ सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा गएर हाम्रो किबोर्ड भनेर सर्च गर्नुहोला। त्यो आइसकेपछि तपाईहरुले हाम्रो किबोर्ड भन्छ, त्यसपछि हाम्रो किबोर्डमा क्लिक गर्नुहोला। गरिसके पश्चात तपाईहरुले चाहिँ यहाँनिर त्यो नेपाली किबोर्ड भन्ने हुन्छ, नेपाली किबोर्डमा क्लिक गर्नु भने यस्तो खाले आउँछ। यो भयो भने अटोमेटिकली तपाईको म्यासेन्जर, वाट्सएप जुनै पनि तपाईको यो फन्ट देखिन्छ, यो नेपाली फन्ट है त। यहाँनिर नेपाली फन्टहरू। अझ यहाँनिर हाम्रो किबोर्डले के गरिदिएको छ भनेपछि तपाईहरुले सिम्पली कहाँनिर दाब्नु होला भन्दाखेरि थोरै म यहाँनिर गइसके पश्चात थोरै यहाँबाट देखाउँछु म। यो त ब्याक हुँदो रहेछ। यहाँनिर देख्नुहुन्छ तल एउटा कार्टुनको, यहाँनिर गइसकेपछि धेरै साथीहरूले यहाँनिर योहरू कार्टुनहरू, त्यसपछि यहाँनिर फलफुलका, अनि यहाँनिर गुडियाहरू होइन, यो जनावरका चित्रहरू, त्यसपछि यहाँनिर माइक, स्पिकर, घन्टीहरू, त्यसपछि यहाँनिर यो गिफ्टहरू, त्यसपछि यहाँनिर कारहरू, पृथ्वीहरू, घरहरू, अनि यहाँनिर जानु भने तपाईँको विश्वको जुनसुकै ठाउँको पनि झन्डाहरू पाउन सक्नुहुन्छ। अब त्योभन्दा अलि उता दाब्नुभयो भने, यहाँनिर दाब्नुभयो भने तपाईँहरूले यस्तो खाले फिचरहरू पनि मजाले यसमा चाहिँ पाउन सक्नुहुनेछ तपाईँहरूले जुन च्याटिङ गर्ने क्रममा। अनि यहाँनिर थोरै तलतिर देख्नु भने यसको यताबाट थोरै मान्छेको चित्र दिएको छ, यहाँनिर दाब्नु यस्तो खाले तपाईँहरूले धेरै साथीहरूले थाहा नहुन सक्छ। यो नेपालीमा छ, हेर्नुहोस् है, नेपालीमा छ। यो पनि म्यासेजमा पठाउन सक्नुहुन्छ। जस्तै म्यासेज गर्दा यहाँनिर के अरे मेरो पहिलो माया आमा, I love माया, बडा दसैँको शुभकामना, ह्याप्पी तिहार, तिज होइन, सबै कुरो यहाँनिर जति पनि नेपालका चाडपर्वहरू रहेको छन् सबै यहाँ चाहिँ यो फ्युचर यहाँनिर दिएको छ। योले हाम्रो किबोर्डले तपाईँहरूले यसलाई युज गर्न सक्छ। नमस्कार, नमस्ते, सही हो होइन, न्यून खोज, प्यारो नेपाल, यस्तो यस्तो धेरै खाले बढाइ छ, बाँचौँ हामी बच्चाहरू, यस्तो खाले फ्युचरहरू चाहिँ यो हाम्रो किबोर्डले दिएको छ। यहाँनिर सिम्पल तपाईँहरू यसमा क्लिक गर्नुहोला। गरिसकेपछि यहाँनिर थोरै तलतिर यो देख्न सक्नुहुनेछ, यहाँनिर बुक जस्तो पनि छ, त्यसमा चाहिँ एउटा मान्छेको कार्टुनको फोटो जस्तो राखेको छ, त्यसमा क्लिक गर्नु यो खाले फ्युचरहरू तपाईँहरूले सिम्पली देख्न सक्नुहुनेछ। तपाईँहरूले यसलाई डाउनलोड गर्नको लागि आफ्नो उसमा जानुहोला, प्ले स्टोरमा गएर मजाले डाउनलोड गर्नु होला है त।
त्यसै गरी 4 नम्बरमा रहेको छ जुन सेयर मार्केटमा आइपिओ एफपिओ भर्नको लागि हामी आफ्नो सिम्पली एन्ड्रोइड मोबाइलबाट पनि भर्न सक्छौँ। त्यसैले गर्दा मेरो सेयर पनि हामीलाई आवश्यक रहेको छ।
साथीहरू, जुनै पनि आइपिओ आयो, एफपिओ आयो, तपाईँ सेकेन्डरी मार्केट हैन अनि सेयर मार्केटको लागि तपाईहरुलाई यो एप चाहिँ चाहिरहेको हुन्छ। भनेपछि तपाईहरुले सेयर मार्केटको विषयमा र एफपिओ आइपिओ कसरी भर्ने, तपाईहरुले एसआइपी गर्नुभएको छ कि नै, तपाईको लिस्टेड भएको, तपाईहरुको जुन एफपिओ आइपिओ परेको लिस्टेड कहाँ देखाउँछ, त्यो सबै सिम्पली म थोरै यहाँनिर सिकाउँछु। यसको विषयमा म भिडियो बनाइसकेको छु, अझै पनि तपाईहरुलाई बनाउन भने सक्छु तपाईहरुको माग आएमा है त। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले होम भनेको यो होमै भयो हैन। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले, यसमा म क्लिक पनि गर्छु तपाईहरुलाई, यहाँनिर म क्लिक गरेर पनि देखाउँछु। यहाँनिर दाब्नु भने यो my share भनेको छ है त। माई सेयरमा मैले क्लिक गरेँ, यो भनेको मैले किनेका अहिलेसम्मका सेयरहरू, मलाई परेका सेयरहरू रहेका छन् हैन। अनि त्यसपछि यहाँनिर थोरै अलि यताकोमा दाब्नुभयो भने यहाँनिर जस्तै अहिले आइपिओहरू आइरहेको छ हैन, यो विदेशीहरूको लागि हो। करेन्ट इस्यु भनेको छ, एप्लाई फर इस्यु भनेको यो हामी नेपालबाट गर्नेले, यो भनेको विदेशीले गर्ने हो। त्यसपछि एप्लाई रिपोर्टमा हेर्न सक्नुहुन्छ यो मैले गरेको अदर एप्लिकेसन रिपोर्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुनेछ है त। अनि तपाईहरुलाई अर्को कुरा चाहिँ यहाँनिर जुन आइपिओहरू आयो र तपाईहरुले भर्नको लागि चाहिँ यसमा माई एएसबिएमा दाब्नु होला। तपाईलाई आइपिओ एफपिओ आयो भने यहाँनिर थाहा हुन्छ, यहाँनिर माथि देखाइरहेको छ, मैले त्यो देखाएँ। तपाईहरुको अब ऊ छ भनेपछि तपाईहरुको जुन सेयर परेको छ अथवा तपाईहरुको एसआइपी गर्नुभएको छ भने तपाईको लिस्ट त आजको सेयर कति घट्यो कति बढ्यो तपाईको सबै कुरा यसमा देखाउँछ। यहाँनिर मैले क्लिक गर्न चाहेन, तपाईले यहाँनिर क्लिक गर्नुभयो भने तपाईको त्यो जति पनि आइपिओ एफपिओ परेका कम्पनीहरूका छन् त्यो लिस्टिङ यहाँनिर देखाउँछ। अनि त्यसपछि तपाईहरुको एसआइपी गरेको पनि यहाँनिर देखाउँछ है त। अब तपाईले मोरको अप्सनमा दाब्नु भने यहाँनिर देखाउँछ my details भनेको छ यहाँनिर है, my details. अनि त्यसपछि यहाँनिर देखाइरहेको छ तपाईको, यहाँनिर देखाइरहेको छ my transaction history भनेको छ यहाँनिर हैन। अनि त्यसपछि यहाँनिर my paid share details भनेको छ यहाँनिर। अनि त्यसपछि तपाईहरुको यहाँनिर देखाएको छ my bank request भनेको छ यहाँनिर है। अनि my purchase Suresh भनेको छ यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरुले my edits भनेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईहरुले मेरो सेयर चलाउन सक्नुहुनेछ। नबुझेको खण्डमा कमेन्ट गर्नुहोला। मैले अलरेडी सेयर कसरी भर्ने, आइएफओ आइपिओ, अनि त्यसपछि सेकेन्डरी मार्केटमा कसरी जाने, टिएमएस अकाउन्ट कसरी खोल्ने अनलाइनबाट सबै भिडियोहरू बनाएको छु, मजाले हेर्न सक्नुहुनेछ। यदि यद्यपि तपाईँहरूले नबुझेको खण्डमा म्यासेज गरेर भने पक्कै पनि सोध्न सक्नुहुनेछ है त।
अनि साथीहरू 5 नम्बरमा रहेको छ एकदमै महत्त्वपूर्ण एप जहाँ कि कनेक्ट आइपिएस। हामीले बैंक वालेटका बाउ पनि मान्दछौँ कनेक्ट आइपिएसलाई।
साथीहरू यहाँनिर मैले कनेक्ट आइपिएस खोलिसकेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो कनेक्ट आइपिएस तपाईँको जति पनि बैङ्कहरू रहेका छन् त्यो सबै यहाँनिर कनेक्ट भएका हुन्छन्। तपाईँले यहाँबाट फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। अनि चाहिँ नेपाल राष्ट्र बैङ्कबाट चाहिँ मान्यता प्राप्त, यो सबैले थाहा भएको कुरो कनेक्ट आइपिएस, जहाँ कि हामी छिटो छरिदो र सबैमा चाहिँ हामीले कनेक्ट आइपिएसबाट चाहिँ कारोबार गर्न सक्छौँ। तपाईँहरूले पे गर्न सक्नुहुनेछ कनेक्ट आइपिएस, जहाँ कि यो मोबाइल ब्याङ्किङ वालेटहरूको राजा यानि कि बाउ भनेर पनि हामी मान्दछौँ। तपाईँहरूले यही नै रहेको छ साथीहरू आजको भिडियो है त। तपाईँहरूले यो कनेक्ट आइपिएस चाहिँ थाहा छैन र बनाउने तरिका पनि म भिडियोहरू बनाउँला।
साथीहरू यो रहेको छ हामीलाई 24 घन्टा र जहाँ जाँदा पनि महत्त्वपूर्ण एप्सहरू। तपाईँले यो डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला। जस्तै मेरो सेयरको कुरा गर्नुपर्दा मैले मेरो सेयरको भिडियोहरू पनि बनाइरहेको छु, त्यो पनि हेर्नुहोला। त्यसै गरी तपाईँहरूले नागरिक एप कसरी खोल्ने त्यसको विषयमा पनि भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोला। अनि त्यसपछि तपाईँहरूले जुन कनेक्ट आइपिएस कसरी चाहिँ त्यसलाई पनि आफ्नो आइडी क्रिएट गर्न सकिन्छ त्यसको विषयमा पनि भिडियो बनाएको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी जुन हाम्रो किबोर्ड र हाम्रो पात्रो हामीले युज गर्दै प्रयोग गर्दै आइरहेको हो। त्यसैले गर्दा यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा जानकारी दिनुहोला र तपाईलाई यस्तै यस्तै भिडियोहरू म लिएर आउने गर्दछु। त्यसैले गर्दा एउटा सब्सक्राइब र लाइक पनि गरिदिनु होला र तपाईले नबुझेको खण्डमा कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। म तपाईकोहरूको कमेन्टलाई पनि एक एक गर्दै त्यसको जवाब दिने कोसिस गर्नेछु। Thank you.